कोशीटप्पु वन्यजन्तु आरक्षमा यस वर्ष चराको संख्या वृद्धि भएको छ। आरक्ष र आसपासका क्षेत्रमा हालै गरिएको गणनामा विगतको तुलनामा यो वर्ष चराको संख्या बढेको हो। कोशीटप्पु वन्यजन्तु आरक्ष कार्यालयका अनुसार गत पुस 26 देखि माघ 1 गतेसम्म मिडविन्टर वाटर बर्ड सेन्सस 2025 अन्तर्गत आरक्ष लगायत कोशी नदी क्षेत्रमा गरिएको गणनामा 76 प्रजातिका 9250 को चरा फेला परेका छन्। गत वर्ष 53 प्रजातिका 5527 चरा फेला परेका थिए।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मजाले टाँस्छ।
गणनाका क्रममा यस वर्ष सबैभन्दा धेरै चखेवा जातका चरा 1068 र सबैभन्दा कम सेतो कण्ठे गरुड, पानीचाहा, चित्राङ्गद र फुस्रो टिकटिके चरा एउटा एउटा मात्रै फेला परेको आरक्षका वरिष्ठ संरक्षक अधिकृत रामदेव चौधरीले बताए। सन् 2087 देखि सुरु हुँदै आएको गणनामा जलपक्षीका प्रजाति, तिनको संख्या र वासस्थानमा देखिएको समस्या जस्ता जानकारीको अभिलेख राखिने उनले बताए। सुरक्षित वासस्थान, पर्याप्त आहारा, सिमसारको संरक्षण अनि मानव चहलपहल कम गर्न सके सिमसार खोलानालामा आगन्तुक चराको संख्या बढ्ने राष्ट्र प्रकृति संरक्षण कोष कोशी संरक्षण केन्द्रका प्रमुख वीरेन्द्र गौतमले बताए। उनले असोजदेखि अन्यत्रबाट पर्यटक चरा पुससम्म आउने क्रम जारी रहन्छ र चैत्र लागेसँगै फर्कने बताए। सुनसरी, सप्तरी र उदयपुरको सङ्गम स्थलमा रहेको कोशीटप्पु वन्यजन्तु आरक्ष चराको राजधानी बनेको छ। करिब 50 प्रजातिका बटुवा चरा कोशीटप्पु, चितवन राष्ट्र निकुञ्ज, 20 हजारी, जगदीशपुर, घोडाघोडी ताल, शुक्लाफाटा वन्यजन्तु आरक्ष तथा कोशी, गण्डकी, नारायणी नदी क्षेत्रमा रहने केन्द्र प्रमुख गौतमले बताए।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।